अहिले यो अस्ट्रिच फर्ममा छौँ। यो रूपन्देहीको मदवलियामा भएको यो अस्ट्रिच फर्म। तपाईँलाई यो नजिकैबाट म यो अस्ट्रिच फर्मको बारेमा देखाउन गइरहेको छु। यो ठुलै फर्म छ। यो फर्मको नजिकै अस्ट्रिचहरू यसरी छरपष्ट रूपमा छन्। ठुलो छ यो फर्म, हेर्नु त, पारी पारी पर परसम्म पनि यो फर्म यसरी देख्न सकिन्छ। यो अस्ट्रिच भनेको चरा प्रजाति अन्तर्गतको सबैभन्दा ठुलो चरा हो र अन्डामा सबैभन्दा ठुलो अन्डा पनि यही अस्ट्रिच चराको हुन्छ। यसको मासु अहिले प्रति केजी 2000 देखि 3000 सम्म पाइन्छ र यसको ठोड र खुट्टा चाहिँ बहु उपयोगी छ। यसको ठोड र यो चाहिँ खुट्टा यो एकदमै महत्त्वपूर्ण चरा हो पन्छी प्रजातिको। ठुलै फर्म छ। हामी चाहिँ यो भिडियो तयार पार्न लागेको देखेर उनीहरू हाम्रो नजिकै आइरहेछन्। तर हेर्नु त, नजिकैबाट हेरिरहेको छ। यसको टाउको सानो, घाँटी लामो, यसको खुट्टा चाहिँ एकदमै अग्लो र ज्यान ठुलो हुने गर्दछ। यस्तै यो यहाँ धेरै फर्म छ। यता पल्लो साइडमा यसको ह्याचरी छ। ह्याचरीमा यहीँ यसको फुलबाट बच्चा निकालेर बेच्ने गरेको पनि पाइएको छ। हेर्नुहोस्, दाना खाँदैछ यसले। यो सबै एरिया, यो बाउन्ड्री सबै यसैको हो। यसको ठोडदेखि शरीरसम्म देख्दा अलिकति अचम्म लाग्दो, अर्कै यसको हरेक चिजको चाहिँ महत्त्वपूर्ण उपयोग हुन्छ भन्ने भनाइ छ। पखेटा समेत यसको उपयोगी छ अरे। दाना खाँदैछ अहिले। यो तपाईँहरूले देख्दा उस्तै चरा एकै ठाउँको खिचे जस्तो मान्नु होला, यो फरक ठाउँको हो। यो यस्तै यो पल्लो फर्ममा पनि ल हेर्नुहोस्, यसरी जुम गरेर म तपाईँलाई देखाउँछु। यसमा पनि यति धेरै छ। यो नेपालकै सबैभन्दा ठुलो अस्ट्रिच फर्म हो यो। यो जुन रूपन्देहीको मदवलियामा छ। एकदमै ठुलो फर्म हो यो। यो एकदमै धेरै यो महँगो चरा पनि हो। यसको मासु एकदमै धेरै महँगो पर्दो रहेछ। अझै म तपाईँलाई यो आधा मात्रै हो, आधा भागको अझै म देखाउन तपाईँलाई गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। को हिँडाइ हेर्नुहोस् त कस्तो छ है, यस्तो तरिकाले यो हिँड्दो रहेछ। बडो रमाइलो दृश्य देख्न पाइन्छ हामी यहाँ, एकदमै रमाइलो दृश्य छ। यो अस्ट्रिचको खाना हो। यसमा घाँस समेत मिसाइएको छ, दानासहित घाँस छ यसमा। यो त्यही फर्मको अर्को ठाउँ हो। यहाँ पनि अस्ट्रिच चराहरू यसरी बसिरहेका छन्। यो अस्ट्रिच चरा हेर्न आउने दर्शकहरूलाई गेटमा चार्ज लाग्दो रहेछ। तपाईँहरू पनि आउनुभयो भने यसमा यो संस्थाको नियमअनुसारको टिकट काटेर भित्र आई आनन्दले यसको अवलोकन गर्न सक्नुहुनेछ। हामी आएको देखेर उसले हामी सँगसँगै हिँड्दैछ। ल हेर्नुहोस्, पखेटा फिजाउँदै हिँड्दैछ, एक आपसमा उसले देखाउँदैछ, हामीलाई नृत्य जस्तै देखाइरहेछ। आफ्नो रमाइलोमा बिताइरहेका छन् यिनीहरू। फेरि यहाँ हेर्नुहोस्, यो पनि देख्दा उस्तै देखिने, तर यसको नाम हो इमो चरा। यसलाई इमो चरा भनिँदो रहेछ। देख्दा अस्ट्रिच जस्तै जस्तै अलि सानोमा, तर यसको रूप रङ्ग अलिक फरक छ। घाँटी यसको अलिक कम तन्किएको छ। यसलाई इमो चरा भनिँदो रहेछ। अलि लामो चाहिँ रौँ हुँदो रहेछ यसको। यसको नाम हो इमो चरा।